नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री शेरबहादुर देउबा 3 दिने औपचारिक भ्रमणका लागि दिल्लीमा, पर्यटन राज्यमन्त्रीद्वारा स्वागत। भोलि भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने। कमिसन वृद्धि गर्नुपर्ने लगायतका माग राख्दै पेट्रोलियम व्यवसायीहरूले इन्धनको ढुवानी रोके, बिक्री नै ठप्प पार्ने चेतावनी, जायज माग सम्बोधन गर्ने निगमको आश्वासन। काठमाडौँमा जारी त्रिकोणात्मक T20 series अन्तर्गत आजको खेलमा PNG विजयी, मलेसिया 8 विकेटले पराजित। र रुसी तेल भण्डारमा युक्रेनको हमला, पेट्रोल डिपोमा आगलागी, 2 कर्मचारी घाइते।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा छिमेकी मित्र राष्ट्र भारतको 3 दिने औपचारिक भ्रमणका निम्ति शुक्रबार भारत पुगेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 50 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल वायुसेवा निगमको नियमित उडानबाट प्रधानमन्त्री देउवा भारत गएका हुन्। प्रधानमन्त्री देउवालाई भारतका रक्षा तथा पर्यटन राज्यमन्त्री अजय भट्टले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए।
प्रधानमन्त्री देउबाको स्वागतमा भारतीय राजदूत विनय मोहन क्वात्रा र विदेश मन्त्रालयका नेपाल हेर्ने सहसचिव अनुराग श्रीवास्तव पनि विमानस्थल पुगेका थिए। साथै भारतका लागि भर्खरै नियुक्त भएका नेपालका राजदूत शङ्कर शर्मा पनि देउबाको स्वागतमा पुगेका थिए। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा प्रथम महिला डाक्टर आरजू राणा देउबा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव, मुख्य सचिव शङ्करदास बैरागी लगायत रहेका छन्। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री देउबा 3 दिने भ्रमणको लागि भारत प्रस्थान गरेकाले देउबा स्वदेश नफर्किँदासम्म खाँडलाई प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न दिइएको हो। आफ्नो अनुपस्थितिमा प्रधानमन्त्रीको दैनिक प्रशासनिक कार्य सम्हाल्ने गरी देउबाले सिफारिस गरे अनुसार गृहमन्त्री खाँडलाई जिम्मेवारी तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ।
सरकारले अरुण 3 जलविद्युत परियोजनाको पहुँच मार्ग अन्तर्गत छ्याङकुटी दिदिङ सडक खण्डको जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अरुण 3 कालिगी जग्गाको छुट मुआब्जा वितरण गर्ने निर्णय भएको जानकारी दिएका हुन्।
यस्तै विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताका लागि अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
3 अतिरिक्त महानिरीक्षकको पदमा श्री बसन्त कुमार पन्त, श्री धीरज प्रताप सिंह र श्री रविन्द्र कुमार धानुकलाई बढुवा गरी रिक्त पदमा पदस्थापना गर्ने। राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 को दफा 8 को उपदफा 1 को खण्ड क बमोजिम 43 जिल्ला अध्यक्ष नियुक्त गर्ने। न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्त गर्ने। गोरखापत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा श्री लालबहादुर एरी डडेलधुरालाई नियुक्त गर्ने। धन्यवाद। र मूल रूपमा नेपाल र भारतको बीचमा सदियौँदेखि रहिआएको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाढ गर्न, त्यो सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याएर मुलुकको हितमा यो भ्रमण केन्द्रित रहने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु।
साथै बैठकले राष्ट्रिय भूमि आयोग गठन आदेश बमोजिम 43 जिल्लाका अध्यक्ष नियुक्त गर्ने, न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा सङ्गीता खड्कालाई नियुक्त गर्ने र गोरखापत्र संस्थानको रिक्त महाप्रबन्धक पदमा लालबहादुर ऐरलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ।
राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले शुक्रबारदेखि अत्यावश्यक पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेको छ। इन्धन ढुवानी भाडालाई डिजलको मूल्य अनुपातमा घटबढ हुने गरी स्वचालित प्रणाली कायम गर्नुपर्ने, पेट्रोलियम व्यवसायीले पाइरहेको कमिसन वृद्धि गर्नुपर्ने, लगायत माग राख्दै करिब 2 सातादेखि आन्दोलन गरिरहेको उनीहरूले शुक्रबार डिपोबाट इन्धन लोड अनलोड नै बन्द गरेका हुन्, जसले गर्दा पम्पहरूबाट हुने इन्धनको बिक्री वितरणमा असर परेको छ।
आइतबारबाट बिक्री नै ठप्प पार्ने चेतावनी व्यवसायीले दिएका छन्। व्यवसायीले एकतर्फी रूपमा इन्धनको बिक्री वितरण अवरोध गरेको भन्दै नेपाल आयल निगमले जायज माग सम्बोधन गरिदिने बताएको छ। आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र साझा बाहेक निजी पम्पले तेल लोड गरेका छैनन्। केही व्यवसायीहरूले थानकोट र अमलेखगञ्ज डिपो समेत घेराउ गरेको नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताए। यसअघि व्यवसायीका माग सम्बोधन गर्न भन्दै वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहसचिव राधिका अर्यालको संयोजकत्वमा एक उपसमिति गठन भएको थियो। गुणस्तर तथा नापतौल विभागका महानिर्देशक दिनानाथ मिश्र, निगमका कार्यकारी निर्देशक उमेश थानी, निगमका प्रशासन प्रमुख नागेन्द्र शाह र निगमकै नायब कार्यकारी निर्देशक सुशील भट्टराई सदस्य रहेका छन्। उक्त उपसमितिले तयार पारेको रिपोर्ट अनुसार जायज माग सम्बोधन गर्ने निगमको भनाइ छ।
प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व शुक्रबार काठमाडौँ उपत्यकामा मनाइएको छ। काठमाडौँ उपत्यकामा प्रचलित मध्येको यो जात्रा प्राचीन जात्रा मानिन्छ। परापूर्वकालदेखि उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको टापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाइएको पाइन्छ। त्यही जनविश्वास र संस्कृतिलाई निरन्तरता दिँदै काठमाडौँको टुडीखेलमा नेपाली सेनाले घोडे जात्राको आयोजना गरेको थियो।
घोडे जात्रामा नेपाली सेनाले घोडाका विभिन्न कला कौशलहरू प्रदर्शन गरेको थियो। नेपाली सेनाले आयोजना गरेको घोडे जात्रा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड लगायतका उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको थियो। घोडे जात्रामा सैनिकहरूले विभिन्न बाणद्वारा धुनहरू प्रस्तुत गरेका थिए। घोडे जात्रामा प्रस्तुत गरिएका प्रतिस्पर्धामा विजयी सेनाहरूलाई राष्ट्रपति भण्डारीले पुरस्कार प्रदान गरेकी थिइन्। यात्राका लागि निकै महत्त्वपूर्ण मानिएको घोडाको आधुनिक सवारी साधनको प्रयोगसँगै यसको महत्त्व घट्दै गएको छ। घोडा अन्य जनावरभन्दा दोगुना सक्ने शक्तिशाली भएकाले पहिले युद्धको समयमा घोडालाई विशेष रूपमा प्रयोग गर्ने गरिन्थ्यो। घोडे जात्राका दिन ललितपुरमा भने एक्लो घोडा दौडाउने गरिन्छ।
अब खेल समाचार। त्रिकोणात्मक टी20 सिरिजमा पपुवा न्युगिनी पिएनजीले मलेसियालाई पराजित गरेको छ। लिगको आफ्नो अन्तिम खेलमा मलेसियालाई पिएनजीले 8 विकेटको फराकिलो जित निकालेको हो। 197 रनको लक्ष्य पछ्याएको पिएनजीले 17 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। पिएनजीको जितमा उसका दुई खेलाडीले अर्धशतकीय इनिङ खेलेका छन्।
टनी उराउले 34 बलमा 10 छक्का र 2 चौकाको मद्दतमा अभिजित सर्वाधिक 86 रन बनाए। यस्तै कप्तान असद भालाले अभिजित 74 रनको इनिङ खेले। उनले 51 बलमा 8 चौका र 1 छक्का प्रहार गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। मलेसियाका सैद अजिजले सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 35 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाएका थिए। यस्तै कप्तान अहमद फाजीले 43 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै 64 रन बनाए। जितसँगै पिएनजीले सिरिजको फाइनलको सम्भावना कायम राखेको छ। यसअघि पिएनजी नेपालसँग 2 खेल र मलेसियासँग 1 खेलमा पराजित भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी हेलिकप्टरले रुसको पश्चिमी सहर बेलगोरोडमा रहेको इन्धन भण्डारण केन्द्रमा आक्रमण गरेको छ। युक्रेनी सेनाका दुई हेलिकप्टरले कम उचाइमा रुसी भूभागमा प्रवेश गरी हवाई हमला गरेको बताइएको छ। हमलाबाट पेट्रोल डिपोमा आगो लागेको स्थानीय गभर्नरले शुक्रबार बताएका छन्।
आगलागीका कारण कम्तीमा पनि 2 जना कर्मचारी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस सुविधाको स्वामित्वमा रहेको रोजनेफ्टले रुसी समाचार एजेन्सीलाई उक्त परिसरबाट कर्मचारीलाई बाहिर निकालेको बताएको छ। बुधबार बेलगोरोडको हतियार भण्डारबाट विस्फोटक आवाज सुनिएको थियो, तर अधिकारीहरूले विस्फोटको कुनै स्पष्टीकरण दिएका थिएनन्। बेलगोरोड युक्रेनसँगको रुसको सिमानाबाट करिब 40 किलोमिटर र युक्रेन सहर खार्किभबाट करिब 80 किलोमिटरको दूरीमा रहेको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ।
पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।